एभ्रिवान, सेवा सबैजनालाई स्वागत छ आजको मेरो नेक्स्ट भिडियोमा। अनि होप हजुरहरू एकदम फिट एन्ड फाइन हुनुहुन्छ भन्ने आशाको साथसँगै आजको न्यू भ्लग स्टार्ट गरिसकेको छु। सो अनि आजको चाहिँ स्पेसल भिडियो के छ भनेर माथि थम्बनेल एन्ड टाइटल हेरेर थाहा भइसक्यो होला। सो आज चाहिँ मसँग छ 100 रुपिस। यो 100 रुपिसको चाहिँ आज पार्टी गर्नेवाला छ, तर के आउँछ होला अहिलेको जमानामा 100 रुपिस? यो 100 रुपिसको चाहिँ के आउँछ थाहा छैन, तर अघन्जेल आज चाहिँ इनफ यो 100 रुपिसको चाहिँ खानेवाला छौँ। यो पनि एकदमै के भन्छ व्यापार बिजनेस गरेर कमाएको 100 रुपिस हो। सो त्यही भएर चाहिँ आज चाहिँ चार पाँचजना चाहिँ अगाउने गरी चाहिँ हामी खाँदैछौँ। यसको के आउँछ त? अब म लागेँ बजारतिर। ल फाइनली म चाहिँ पसल पनि गएँ अनि यति सामान पनि ल्याएँ। त्यस पछाडि चाहिँ मेरो अझै यति पनि उब्रियो। अब मैले के के लिएँ त हेरौँ है सबै। ल मैले चाहिँ अब के के लिएँ भने एक प्याकेट भुजा, त्यस पछाडि यो के भयो चिप्स रिङ के के थाहा भएन, I don't know, मलाई नाम थाहा भएन, खान चाहिँ थाहा छ। अनि यो फिङ्गर चिप्स भइहाल्यो, त्यस पछाडि एउटा चाउचाउ लिएँ अनि हरियो मटर। मेरो चाहिँ टोटल 75 रुपियाँको लिएँ, 25 यहाँ उब्रियो। ल अब चाहिँ म बनाउन लागेँ त।
ल साथीहरू, दिदी चाहिँ यहाँ पुरा गीत गाउँदै गाउँदै त्यो बन्डा र के भन्छ खोर्सानी प्याजहरू काट्दै हुनुहुन्छ।
र त्यस्तो चाहिँ छैन ल।
अनि मजाले म चाहिँ यहाँ एकदम भिडियो गर्दै गीत सुन्दै बसिरहेको छु। काँक्राहरू पनि रेडी गरिसक्यौँ, त्यो सबै घरमै थियो नि त।
यसमा चाहिँ टिकटक बनाउनु हुन्थ्यो हाम्रो ग्रुपै भएको
अनि मैले चाहिँ आलुहरू छिलेँ अनि खोर्सानी पनि हरियो अकबरे खोर्सानी लाउने भनेर चाहिँ म चाहिँ यहाँ काट्नलाई ठिक पार्दैछु।
यो चाहिँ छानीहरूले
अनि म चाहिँ चिप्सहरू सबै फुटाएँ अनि मोलमाल पारेर चटपटेमा हाल्नुपर्छ नि त।
खानु होला नि पैसा पऱ्यो भने चाहिँ।
सो म चाहिँ त्यता रेडी गरेँ, दिदीले चाहिँ उता
पहिला चाहिँ ल्याउँथ्यो के यो
बनाएर
काट्नेतिर रेडी गर्दै हुनुहुन्छ। अनि मैले एउटा चिप्स पनि खाएँ, तर लास्टै ओसिएको रहेछ, मैले हेर्दै नहेरिकन क्या।
आलु हौ, तर दाम हुन्छ अनि गई त गो के गर्नु त पो।
छोरी मेरी सुनगा बाफल जस्तै, छोरी मेरी सुनगा बाफल जस्तै।
चप्पु तल र
आफै चप्पु
तल एउटा लगाइहाल्यो कि भाँचिहाल्यो।
हाम्रो घरमा त भेराइटी भेराइटी छ पहिला।
राम्रो छ त। यो चाहिँ
राखेको
यो
धेर हुन्छ हाल अलिकति त्यहाँ आलु पनि राखिदिनु त।
आलु
आधी राख्यो नि, गेट ठुल्ठुलो काटिदियो ल। गाउँतिर बनाएको छ भने एक किसिमको कति मिठो पो हुन्छ नि।
अब
हामी त धेरै सरदाना हाल्दा मिठो हुँदैन, थोरै भएन।
खोइ म खोर्सानी हाल्छु ल, ए काट्छु यो चटनीको।
सरदाना यसले त कहिले खाइसक्नु हौ, यो दिन खाइसक्नु होला।
थोरै भुजा हालौँ न त। ल होट सकिँदैन, म चाहिँ धेरै खाँदिनँ।
राम्रो र राम्रो राम्रो त्यसो भए धेरै नलाउनु।
अहिले भनिहाल्यो भुजा धेरै।
भुजा झिक्नु।
100 रुपियाँको के गर्ने, यत्रो अगायो नि उब्रियो र। कट्टर कट्टर तिम्रो स्वाद झै आयो मटर। बरु हात धोउँ।
हात धोउँ जाँदैन।
हामीले चाहिँ सबै यहाँ चिप्सहरू, चाउचाउ, मरमसला, खोर्सानी, नुन सबै लगाइसक्यौँ, अमिलोहरू, तेलहरू सबै। अनि त्यस पछाडि चाहिँ यहाँ चम्चाले मजाले मोल्दैछौँ। यस्तो हेर्दाखेरि कस्तो दामी खाउँ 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 लाग्ने चटपटे बनिरहेछ के साथीहरू। चटपटे यसै मिठो, त्यो पनि सबै चिप्सहरू त्यो जति पनि चटपटेमा हुन्छ नि लगाइने त्यो सबै मिलाएर लगायो भने अझ मिठो हुन्छ क्या। अनि मसलाहरूले पनि टेस्ट दिन्छ। अनि तेल चाहिँ अलिकति बढी लाउनुपर्छ, चटपटे दामी हुन्छ क्या।
कान्छालाई चाहिँ खान्थ्यो।
हाम्रो चाहिँ चटपटे पनि पुरै रेडी भइसक्यो। अनि यहाँ चाहिँ हामी भाग भाग लगाउँदैछौँ। अनि सबैजनालाई भाग लगाएर चाहिँ हामी एकैचोटि खानको लागि चाहिँ भाग लगाउँदैछौँ। तर हेर्दा चाहिँ यो चटपटे यस्तो दामी छ क्या, यस्तो दामी छ, देख्न सक्नुहुन्छ कस्तो खाउँ खाउँ। अनि यो चटपटेसँग दिदी चाहिँ जाँड खाने अरे, अनि त्यही भएर चाहिँ जाँड बार्दै हुनुहुन्छ। ए सुबिन हाम्रो छोरी चाहिँ खाए लगेर पनि खाइसकेँ। अनि म चाहिँ यहाँ चाख्न रेडी गर्दैछु। कस्तो भयो त आजको हाम्रो चटपटे? हेर्दा चाहिँ यस्तो दामी भइरहेछ, तर खाँदा पनि एकदमै दामी नै थियो है, दामी नै भएको थियो।
भन्ने नै मन हुँदैन।
अनि म चाहिँ खान थालेँ धमाधम। मैले चाहिँ खाएँ र छोरीले खायौँ निम्बु पानीसँग। दिदीले चाहिँ पुरा सरुवासँग चाहिँ बटुकोमा भन्दा पनि आरैमै हाल्दै हुनुहुन्छ मजाले।
सुबिना मजा होला नि मोबाइल हेर्दा त। कति दिनमा हेर्नु पाएको त? 3 हप्ता है, 4 हप्तै भएछ।
अनि साथीहरू।